Hello and namaste.
Hello everyone. So yes, hello, namaste everyone.
Yes, हामी शिवरात्रिको पूर्व सन्ध्यामा छौँ होइन।
छौँ।
सो अब आज हामी यस्तै यस्तै केही अलि धर्मसँग रिलेटेडै केही कुराहरू गर्नेछौँ। You guys are watching Hello Prime with Pujan Thapa र म Rijan Thapa, only on Prime Times HD.
Yes, र every day same time 5 to 6 PM तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। र आज पनि रिजन थापा सँगसँगै म पूजन थापा आइसकेका छौँ र यो 1 आवरको टाइम कम्प्लिटली तपाईँलाई डेडिकेट गर्न चाहन्छौँ। तपाईँसँग कुराकानी गर्छौँ र सँगसँगै तपाईँ सबैजनाको लागि राम्रो राम्रो भिडियोहरू प्ले आउट गर्छौँ। र आजको कुराकानी गर्नुपर्दा आज पनि हामीसँग टपिक छ र आजको टपिक के हो भने तपाईँ कतिको आस्तिक या नास्तिक हुनुहुन्छ, कतिको भगवानप्रतिको आस्था तपाईँ राख्नुहुन्छ, यस्तै यस्तै कुराकानी गर्छौँ। र भोलि शिवरात्रि पनि छ र आजबाटै महाशिवरात्रिको यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छौँ र कल गर्दै गर्नुहोला।
र कल गर्नको लागि चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। र हेलो प्राइममा हामी के के गर्छौँ भनेर पनि पहिल्यैदेखि जानकारी गराइदिउँ। हामी तपाईँहरूसँग कुनै एउटा विषयमा बसेर कुराकानी गर्छौँ, साथसाथै नेपाली फिल्मका गीतहरू पनि देखाउँछौँ र नेपाली पप गीतहरू पनि, म्युजिक भिडियोहरू पनि तपाईँहरूलाई हामी देखाइरहेका हुन्छौँ। र हामीले देखाएको म्युजिक भिडियोमा तपाईँले डेडिकेसनहरू राख्न सक्नुहुनेछ। र पूजनले आजको टपिकलाई चाहिँ लिक गरिसकेको छ, भनिसकेको छ कि तपाईँले भगवान्लाई कतिको मान्नुहुन्छ होइन, अथवा तपाईँ नास्तिक हुनुहुन्छ अथवा आस्तिक हुनुहुन्छ भन्ने कुराकानी आज हामी गर्न गइरहेका छौँ। किनभने पनि हामी प्राय कुनै न कुनै भगवान्हरूलाई लिएर नै हामी प्राय फेस्टिभलहरू मनाइरहेका हुन्छौँ र हामी अलिकति सांस्कृतिक देशमा भएको हिसाबमा होइन, यहाँ चाहिँ धर्म संस्कृतिले धेरै भूमिका खेलिरहेको हुन्छ। अब एक वर्षमा हामी केही नभए 50-60 दिन त एउटा कुनै चाडपर्व भनेरै बिताइरहेका पनि हुन्छौँ।
राइट राइट, भनिन्छ नि बहुधर्म बहुसंस्कृति भएको देश हो नेपाल पनि भनिन्छ होइन। र तपाईँहरूले आज कल गर्न सक्नुहुन्छ। हामी कुराकानी गर्दैछौँ, तपाईँ कतिको आस्तिक हुनुहुन्छ, कतिको भगवान्प्रतिको विश्वास गर्नुहुन्छ र यदि तपाईँ नास्तिक हुनुहुन्छ भने पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो कुराहरू। र मैले भनिसकेँ, यहाँ सबैजना थाहा छ भोलि महाशिवरात्रि रहेको छ र आजबाट महाशिवरात्रिको यहाँहरू सबैजनालाई शुभकामना। भोलि हामी शिव भगवान्लाई पूजा गर्छौँ, आराधना गर्छौँ है। उहाँको लागि धेरैजनाले व्रत बस्नुहुन्छ, पशुपति लगायत विभिन्न शिव मन्दिरहरूमा भिडभाड हुन्छ पूजाको लागि, आराधनाको लागि। र तपाईँको कस्तो सोच छ भोलि भा तपाईँ पनि पो व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्छ भने पनि सेयर गर्न सक्नुहुन्छ र कल गर्नुहोस्, कुराकानी गरौँ। र कल गर्नको लागि दुईवटा फोन नम्बर रहेको छ र तपाईँले हामीलाई भाइबरमा भिडियो कल पनि गर्न सक्नुहुन्छ। भाइबर भिडियो कल गर्नको लागि हाम्रो फोन नम्बर रहेको छ 9808080392।
सो अहिलेलाई पनि आजको यो हेलो प्राइमलाई हामी एउटा राम्रो गीतबाट सुरु गर्न गइरहेका छौँ। अहिलेलाई पनि यो गीत।
Alright, welcome back साथी सम्झना।
alright.
सो यस, एकदमै राम्रो music video by Sushant KC. So Sushant केसीको कुराकानी गर्नुपर्दा उहाँ धेरैजनाको क्रस पनि हुनुहुन्छ होइन। सो धेरैजनाले चाहिँ उहाँलाई नेसनल क्रस पनि भन्नुहुन्थ्यो केही अगाडिसम्म, किनभने उहाँको ब्याक टु ब्याक गीतहरू यति राम्रो राम्रो आउन थाल्यो। सो धेरैजनाको क्रस पनि हुनुहुन्छ र सायद तपाईँको पनि पो क्रस पर्नुहुन्छ कि सुशान्त केसी होइन? यदि हो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ।
यदि कसैको क्रस अझै पनि भइसकेको छैन भने होइन, उहाँको गीत पनि दामी हो र उहाँको जुन व्यवहार छ होइन, सफ्ट स्पोकन हुनुहुन्छ, अनि त्यस पछाडि हम्बल हुनुहुन्छ होइन। एक दुईचोटि काम सँगै गर्दाखेरि उहाँलाई भेट्दाखेरि अलिकति प्लिजिङ खाले मान्छे पनि हुनुहुन्छ। यदि तपाईँले गीत सुनेर पनि तपाईँ फ्यान हुनुभएको छैन भने चाहिँ उहाँलाई एकचोटि भेट्न पाउनुभयो भने अफकोर्स फ्यान हुनुहुन्छ।
राइट राइट। सो गीत सँगसँगै लिरिक्स, म्युजिक सबै उहाँले एकदमै पर्फेक्टली म्याच गरिरहनु भएको हुन्छ नि। उहाँको धेरै गीतहरू एकदमै हिट भयो, जस्तै अब बेहोस भए म मुस्कुराएर, अब यो साथी गीत सँगसँगै आमा, अनि अहिले त मेरो दिन बर्बाद भयो पनि उहाँले ल्याउनु भएको छ होइन। ब्याक टु ब्याक सबै गीतै हिट छ र उहाँ one of my favourite singer पनि हो। त्यही भएर पनि उहाँको मलाई कति धेरै गीतहरू आफैलाई पनि याद छ होइन।
त्यही भएर उहाँले अरूको भन्दा अलिकति धेरै तारिफ पनि गरिरहनु भएको छ होइन।
मेरो फेभरेट सिङ्गर भएर पनि होला मलाई उहाँको धेरै गीतहरू याद छ र मेरो मोबाइलमा पनि उहाँले गाउनुभएको धेरै गीतहरू छ र उहाँको गीतहरू तपाईँको मोबाइलमा पनि हुनसक्छ, तपाईँलाई पनि मन पर्न सक्छ। र यस्तै यस्तै कुराकानी हुँदैछ र टपिकमा जाउँ होला सायद अब अहिलेको लागि चाहिँ।
टपिकमा जानुभन्दा अगाडि हामी तपाईँलाई नम्बर दिन चाहन्छौँ जुन चाहिँ टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ, 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। र यदि तपाईसँग इन्टरनेटको सुविधा छ, तपाईँ भाइबर चलाउनुहुन्छ, तपाईँ हामीसँग इन्टरनेटको माध्यमबाट कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र भाइबरमा कल गर्दाखेरि चाहिँ अर्को थप सुविधा हुने भनेको चाहिँ हामीले पनि तपाईँलाई देख्न पाउँछौँ।
राइट।
यो सुविधा चाहिँ विदेशमा बस्नुभएका हाम्रा साथीहरूलाई मात्र नभइकन नेपालमै हुनुभएका साथीहरूलाई पनि यो सुविधा उपलब्ध छ। सो तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। अहिलेलाई कोही कलर यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गरौँ।
उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, के छ हजुरहरूको हालखबर? म मूलपानीबाट प्रणय शर्मा।
हजुर नमस्ते। नमस्ते प्रणयजी।
नमस्ते।
नमस्ते नमस्ते, हजुरहरूलाई पनि नमस्ते।
प्रणयजी, के छ हाल खबर?
हजुर हजुर भन्नुहोस्। सब ठिकठाक। हजुरहरूलाई के छ?
सब ठिकठाक छ?
हजुर हजुर, हजुरलाई शिवरात्रिको शुभकामना है। भोलि त लाइभ प्रसारण हुने होला हजुरको टेलिभिजनबाट, त्यही भएर अहिले नै शुभकामना।
Thank you so much. तपाईँलाई पनि, तपाईँको सम्पूर्ण फ्यामिलीलाई पनि शिवरात्रिको धेरैभन्दा धेरै शुभकामना
हजुर हजुर, सबैलाई शुभकामना।
है। सुन्नु न प्रणयजी, हाम्रो प्रणयजी चाहिँ आस्तिक हुनुहुन्छ कि नास्तिक हुनुहुन्छ?
हजुर हजुर।
कतिको भगवान मान्नुहुन्छ?
भगवान् भन्ने चिज अब नास्तिकले मान्दैन, आस्तिक नै भन्नु पर्यो।
आस्तिकै हुनुहुन्छ, मान्नुहुन्छ है?
अलिअलि मानिन्छ। अब भोलि पशुपतिनाथ पनि यसो घुम्न गइन्छ, यसो दर्शन गरिन्छ होइन। अनि जता भएको
दर्शन गरिन्छ, घुम्न गइन्छ
एकछिन दर्शन गरेर यता घुमेर एक चक्कर लगाएर आइन्छ भन्न खोजेँ।
भनेपछि मजाले मान्नुहुन्छ नि
हजुर हजुर, त्यही मान्छु भनेर त गइन्छ भनेको नि।
है। सो व्रतहरू चाहिँ राख्नुहुन्छ कि हुन्न? केटीले मात्र होइन, केटाहरूले पनि भगवान त मानेपछि त व्रत त राखिन्छ होइन? अझ शिव भक्त त धेरैजना हुनुहुन्छ।
हजुर हजुर, यस्तो छ कि अब व्रत भन्ने चिज अब मनदेखि राख्नुपर्छ, त्यो देखावटी गर्नु भएन होइन। अब राख्नु त मन लाग्छ होइन, अब भनौँ न एक दिन यसो व्रत राखौँ जस्तो लाग्छ होइन। अब त्यो हामीहरूलाई त्यो छाप बस्यो भने चाहिँ नि सधैँ व्रत बस्न मन पनि लाग्छ। अब कहिले अब राखेको छैन होइन, भनौँ न त्यो जस्तो राखेको छैन, त्यही भएर पनि होला व्रत चाहिँ नि राख्नु त म पर्ने हो जस्तो लाग्छ कि कहिले काहीँ।
पर्ने जस्तो लाग्छ, आजसम्म राख्नु भएको छैन
छैन छैन छैन, राखेको छैन, त्यो साँच्चै भन्दाखेरि राखेको छैन, तर राख्नु चाहिँ मन लाग्छ है। कहिलेकाहीँ अब भनौँ न अब अलि खाना पनि अलिक कन्ट्रोल पनि हुन्छ होइन, अनि ऊ पनि हुन्छ, अनि राम्रो पनि हुन्छ जस्तो लाग्छ कि कहिलेकाहीँ।
अनि प्रणयजी, भनेपछि भोलिको एउटा साधारण कार्यक्रम तय भएको भनेको चाहिँ त्यो पशुपतितिर घुम्न गइन्छ, भोलि
हजुर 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 हजुर, पशुपतितिर घुम्न गइन्छ।
चक्कर लगाइन्छ।
हजुर हजुर, पशुपतिमा अब भनौँ न छिटो गयो भने चाहिँ लाइन पनि बसिन्छ। अब ढिलो गयो भने अब भनौँ न परेबाट दर्शन गरेर घुमेर आइन्छ होला सायद।
सो जो चक्कर लाउनुहुन्छ अनि चक्कर लाउँदा लाउँदै तपाईँलाई मलाई के लाग्छ भने तपाईँलाई चक्कर लाग्न पनि सक्छ भोलि पशुपतिको जुन माहौल हुन्छ हैन।
होइन होइन, त्यस्तो चक्कर त लाग्दैन है। चक्कर लाग्ने मान्छेलाई त्यहाँ पानी वितरण भइरहेको हुन्छ, अरू सबै सामानहरू वितरण भइरहेको हुन्छ, खाएपछि ठिक हुन्छ, ठिक हुन्छ बिस्तार।
है। शिवजीको प्रसाद चाहिँ कतिको ग्रहण गर्नुहुन्छ शिवरात्रिमा तपाईँले?
ए एकदम गरिन्छ शिवको अब भनौँ न एकदम भक्त, एकदम शिव जस्तै अब भनौँ न अब जस्तो नराम्रो भए पनि उहाँको मन सफा भएको हुनुपर्छ भन्ने जस्तो लाग्छ कि।
हजुर, अनि शिवजीको प्रसाद ग्रहण गरिन्छ
अनि शिवको महिमा त गाइन्छ। हजुर हजुर, कार्यक्रम पनि गरिन्छ, कार्यक्रम पनि हेरिन्छ होइन, त्यहाँ मजाले हेरिन्छ। शिव भक्त हुनुपर्छ, शिव भक्त त्यही भएर हेर्ने त हो नि।
सो अनि तपाईँको घरतिर मूलपानीतिर चाहिँ यसो पुरानो सम्झनाहरू यसो ताजा गराउँदाखेरि चाहिँ पहिला पहिलाको शिवरात्रिमा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो प्राय?
अब पहिला पहिलाको होइन, हामी पहिला पहिला पनि शिवरात्रि मजाले मनाउँथ्यौँ कि होइन। पहिला हामीहरू स्कुल कलेज पढ्दाखेरि शिवरात्रि मनाउँदाखेरि हामीहरू पैसा उठाउँथ्यौँ कि गाडीवालासँग डोरी राखेर होइन, पैसा उठाएर अनि राति चाहिँ हामी एकदम ठुलो भव्य होइन प्रसाद वितरण गर्ने कार्यक्रम गर्थ्यौँ होइन।
हजुर।
अनि भनौँ न हाम्रो टोल समाजमा चाहिँ नि हामीले अब केरा होइन, स्याउ होइन, बुनिया होइन, यस्तो राखेर होइन राम्रोसँग एकदम व्यवस्थित रूपमा हामीले एकदम राम्रो गर्थ्यौँ कि शिवरात्रि एकदम मजा आउँथ्यो कि। अहिले याद आउँछ है त्यस्तो साथीभाइहरू मिलेर सबै मिलेर।
सुन्नु न, अनि गाउँघरतिर सँगसँगै मन्दिरतिर त शिवरात्रिको दिन शिवको पूजा गरेर बेलुका भजन गाएर अनि धोनी
हजुर हजुर
शिव धुनी जगाएर होइन,
पनि तापिन्छ नि त। हजुर, आगो बालेर धोनी तापिन्छ होइन?
हजुर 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 हजुर, आगो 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 बाल्छौँ कि हामीले गहिरो खनेर अनि बाँडेर अनि रमाइलो पनि गर्छौँ, गीत गाएर नाचगान गरेर रमाइलो हुन्छ एकदम।
है।
रमाइलो हुन्छ।
सुन्नु न प्रणयजीलाई एउटा कुरा सोध्न मन लागिरहेको थियो मलाई, अघिबाट सोध्छु है।
हजुर भन्नुहोस् न भन्नुहोस्। हजुर हजुर
अघि मैले तपाईँलाई सोधेको थिएँ कतिको व्रत गर्नुहुन्छ, व्रत राख्नुहुन्छ कि हुँदैन भनेर, अनि तपाईँले अहिलेसम्म राखेको छैन, राख्नुपर्ने हो भन्नुभयो। तपाईँले व्रत नराखे तापनि हाम्रो प्रणयजीको लागि मैले व्रत बसेको छु भनेर भन्ने चाहिँ अहिलेसम्म कोही हुनुहुन्छ हुनुहुन्न?
हजुर हजुर,
अनि भन्नुभएको छ कि छैन मैले व्रत बसेको छु, तपाईँले कल गरिसकेपछि मात्र मेरो व्रत तोड्छु भन्ने खालको यस्तो खालको फोन कलहरू कुराहरू आएको छ कि छैन तपाईँलाई?
अब त्यस्तो त कल आएको छैन होइन। अब बसेको छ भने पनि अब भनौँ न को रहेछ होइन, अब चिन्न पाए राम्रो हुन्थ्यो होइन। अब छैन अहिलेसम्म त मैले चिनेको त छैन को होइन, त्यही भएर अहिलेसम्म छैन भन्छु।
ओके, सो प्रणयजी, अनि अर्को एउटा चाहिँ शिवरात्रिको बेला चलन हुन्छ बाटो छेक्ने होइन, डोरीले बाटो छेकेर साइकल मोटरसाइकल गाडीहरूबाट चाहिँ अलिअलि पैसा उठाउने चलन हुन्छ होइन, जुन चाहिँ अहिलेको हिसाबमा पहिलाको तुलनामा अहिलेको हिसाबमा चाहिँ निकै नै कम भइसकेको छ त्यो चाहिँ।
हजुर हजुर भन्नुहोस् न। हजुर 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 हजुर।
तपाईँले चाहिँ त्यो एक्सपिरियन्स गर्न पाउनु भयो कि भएन?
अब मैले चाहिँ नि अब भनौँ न स्कुल पढ्दाखेरि पनि गरे हो गर्नु त होइन, साथीभाइहरूको सङ्गतमा होइन।
हजुर।
अब त्यो गर्दाखेरि अलिकता के समस्या आइपर्छ भनेर कुदाएर आएको हुन्छ गाडी होइन, रोक्ने बेला यस्तो समस्या आइपर्छ कि डोरी नै टुट्छ कि कहिलेकाहीँ होइन, यस्तो समस्या आइपर्छ होइन। मैले साथीभाइलाई भन्छु होइन, हात देखाएर पनि रोकौँ भन्छु, साथीभाइ डोरी लगाएर मजाले रोक्ने भन्छन् है। अब बच्चाहरूले पनि त्यही सिकिरहेको हुन्छ कि अरूभन्दा पनि।
विभिन्न अप्रिय घटना त भएकै नै छन् होइन, अप्रिय घटनाहरू घटिरहेका हुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ अब त्यो कम नै भइसकेको छ अलमोस्ट होइन, तर अब
हजुर हजुर हजुर। अहिले त धेरै कम भइसक्यो होइन, तर यो बच्चाहरूले धेरै सिक्ने भएको हुनाले यो छिटै होइन बच्चाहरूलाई खतरा हुनसक्छ, किनभने बच्चाहरू हामी अलि भनौँ न स्कुल अलि लेभलहरू माथि भएको हुनाले 8, 9, 10 10सम्म पढ्ने विद्यार्थीहरूले पनि गऱ्यो भनेर उसले बच्चाहरूले पनि देखेर त्यो सिक्ने रहेछ कि। अनि त्यही भएर अब बच्चाहरूले चाहिँ नि नगरोस् बरु होइन भन्ने सोच हो कि मेरो। अनि त्यो
ओके, ल प्रणयजी, तपाईँलाई शिवरात्रिको शुभकामना आजैबाट है।
हजुर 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 हजुरहरूलाई पनि मोरी मोरी शुभकामना।
हस्, धन्यवाद।
अलिकति भव्य तर सभ्य तरिकाले मनाउनु होला होइन।
प्रसाद पनि धेरै नखानु, शिवरात्रिको शिवको प्रसाद खान्छु भनिसक्नुभयो।
हजुर हजुर हजुर। हजुरलाई त बुनियाको लड्डु मनपर्छ होइन,
हजुर हजुर।
मलाई थाहा छ, अस्ति भन्दै हुनुहुन्थ्यो लड्डु चाहिँ नि सम्झेर खानु होला भनेर भन्दै हुनुहुन्थ्यो कि।
सुन्नु न प्रणयजी,
ओके, thank you.
हजुर हजुर भन्नुहोस् न,
thank you so मच, कल गर्नुभयो, आफ्नो कुराहरू सेयर गर्नुभयो, कल गर्दै गर्नुहोला र हामी विश्वस्त छौँ कि प्रणयजीले हामीलाई धेरै माया
एउटा गीत गाउन सक्छु?
माया गर्नुहुन्छ र जाँदा जाँदै प्रणयजीले एउटा गीत गाउन
गर्नुहुन्छ, सम्झिनुहुन्छ।
हजुर हजुर, एउटा
खोज्नु भएको छ
Right right
गीत गाइदिन्छु। हजुर
भनेर मैले बुझिरहेको छु।
right,
ल
हुन्छ, ल ल गाइदिन्छु म है।
ओके,
ओके,
ल गाउन आउँदैन, म गाइदिन्छु है।
3, 2, 1, start.
सन्नानीको गालैमा कालोको ठिक्यासु हाएको, हाँसो राम्रो मोरीले ओठमा लाली क्याला एको, नानीको गालैमा कालोको ठिक्यासु हाएको, हाँसो राम्रो मोरीले ओठमा लाली क्याला एको, बैसले माथि हेर हामीसित तर्किनेर पाटो पाटो जिस्किने गर्थे। हजुर ल यति नै हजुर।
यति नै। झन् तपाईँले गीत अझै गाउनु होला र म चाहिँ पूजनलाई त्यही गीत अनुसारले यसो जिस्काउँ भनेर
Thank you so much.
हजुर हजुर अलि घाँटी
सोचिरहेको थिएँ, गीत बिचमा अड्क्यो के। Okay Pranayji, thank you so much for calling. अब आउने म्युजिक भिडियो कसलाई सम्झन चाहनुहुन्छ?
अब आउने गीत चाहिँ फर्स्ट अफ अल त हजुर दुईजनालाई नै सम्झिन चाहन्छु होइन।
Thank you.
अनि हजुरको प्राविधिकमा बस्ने सम्पूर्ण दाईहरूलाई होइन, सबैलाई होइन, अनि फोन उठाउने दाईलाई पनि होइन, दिदीलाई पनि होइन।
Thank you भन्दै हुनुहुन्छ उहाँहरूले पनि।
हजुर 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 हजुर। अनि मलाई चिन्ने नचिन्ने मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू, मेरो कलेजका साथीहरू, स्कुलका साथीहरू, अनि मेरो साथीहरू भन्दा रामकृष्ण एकल यात्री, मोनिकाजी, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ, युवराजजी, अनि अरू फोन गर्ने साथीहरू सम्पूर्णलाई होइन, देश विदेशमा हुने सम्पूर्ण नेपालीहरू कोही नछुटुन् भन्न चाहन्छु र बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई by.
हस्, thank you so much, नमस्ते।
हस् त, नमस्ते, Bye bye.
So प्रणयजी हुनुहुन्थ्यो, हामीलाई कल गर्नुभएको थियो, उहाँसँग कुराकानी गरिसकेका छौँ र तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। टेलिभिजन स्क्रिनमा हाम्रो फोन नम्बर देखिरहनु भएको छ, डायल गर्नुहोस्। हामी एक्साइटेड छौँ, रेडी छौँ तपाईँसँग कुराकानी गर्नको लागि।
सो यस, अब भने पालो भएको छ हेलो प्राइममा अर्को एउटा म्युजिकल ब्रेक। Alright, यो थियो हाम्रो first commercial break on Hello Prime.
Alright.
You are watching Hello Prime with Pujan Thapa and Rijan Thapa.
So yes, welcome back once again.
So अनि हामी शिवरात्रिको पनि कुराकानी गरिरहेका छौँ, साथसाथै आस्तिक र नास्तिकको कुराकानी गरिरहेको छौँ।
Uh-huh. Right. Mm-hmm.
That means तपाईँले भगवान प्रति कतिको आस्था राख्नुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ।
Mm-hmm.
जस्तो अब मन्दिर देख्ने बित्तिकै कतिजना साथीहरू हुन्छ यस्तो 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 गर्ने होइन, अनि अब कतिजनालाई त अब त्यो काहीँ एउटा सानो मूर्ति जस्तो छ भने पनि त्यहाँ पनि टेकेर जाने खाले हुन्छन्।
Mm-hmm. Mm-hmm.
कतिजना अलिकति मूर्ति देख्ने बित्तिकै अगाडिदेखि जुत्ता खोलेर जाने पनि हुन्छन्।
कतिजना टिका लाउन नमान्ने हुनुहुन्छ है, म नास्तिक हो भनेर टिकासम्म लाउन मान्नुहुन्न।
मान्नुहुन्न। अब आस्था नै राख्दाखेरि पनि अब यो धर्मका विभिन्न आस्था राख्ने ऊहरू छन् होइन, अब त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनै भन्छ खासमा चाहिँ। सो विभिन्न धर्महरू छन्, विभिन्न अब धार्मिक गुरुहरू अथवा धार्मिक एउटा व्यक्तित्वहरू हुनुहुन्छ जसलाई चाहिँ मान्छेहरू पुज्ने गरेका छन् होइन। सो यो विचारमा, यस्तो कुरामा तपाईँको चाहिँ के विचार छ होइन, त्यो कुरालाई कसरी लिनुहुन्छ? एउटा आस्था भन्ने कुरा चाहिँ अब मानिसले राख्दा राम्रै हुन्छ। अब त्यो जुनै पनि धर्मसँग सम्बन्धित हुन पनि सक्छ।
राइट।
र भोलिको जुन एउटा महान एउटा चाड जस्तो आएको छ, यो चाहिँ भोलिको चाहिँ अब हिन्दू धर्ममा विशेष गरी, हुन त अब शिवको पनि विभिन्न धर्ममा केही न केही इम्पोर्टेन्स छ भन्छन्, त्यो चाहिँ अब अलिकति डिटेलमा जाँदै गएपछि थाहा हुन्छ। तर साधारण रूपमा बुझ्दाखेरि चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि भोलि एउटा ठुलै चाड मानिन्छ र त्यसमा चाहिँ मेरो लागि कसले व्रत बस्छ भनेर सोचिरहेको छु।
सो यत्रो कुरा गऱ्यो, घुमाइ फिराइ लास्टमा कहाँ लगेर कुरा एन्ड हुन्छ भनेको मेरो लागि कसले व्रत बस्छ भनेर। ओ my God, हाम्रो रिजनजीको लागि कसैले व्रत बस्दै हुनुहुन्छ भने प्लिज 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 उहाँलाई कल गरेर भन्नु होला, एटलिस्ट उहाँलाई पनि थाहा दिनु होला कि उहाँको लागि पनि कसैले व्रत बस्दै हुनुहुन्छ भनेर उहाँको दिन शुभ गरिदिनु होला शिवरात्रिमा।
र कसैले बस्नु भएन भने म मेरो लागि मै व्रत बस्न गइरहेको छु होइन।
Right, I like that bro. Right. So yes, व्रत भन्ने कुरा अब केटाकेटीले बस्नुपर्छ भन्ने छैन, भगवान्प्रति सबैले आस्था राख्न पाइन्छ, भगवान् सबैको हो, भगवान्ले सबैलाई माया गर्नुहुन्छ, हेर्नुहुन्छ र सबैले व्रत राख्न पनि पाइन्छ। र भोलि स्पेसली शिवरात्रिको कुराकानी गर्नुपर्दा महाशिवरात्रि केटाकेटी सबैजना शिवजीको भक्त हुनुहुन्छ होइन। भोलि प्रसाद पनि धेरैजनाले खानुहुन्छ विभिन्न मठ मन्दिरमा, शिवालयमा।
हामीले चाहिँ फेरि प्रसाद भनेको बुनिया अनि लड्डुहरू होइन, अनि त्यसपछि अब चढाउने फलफुलहरू भन्न खोजेको हौँ, त्यति मात्रै भन्न खोजेको हौँ।
हजुर, हामीले त्यति मात्र भन्न खोजेको, हामी त्योभन्दा अलिकति बाहिर गएको छैनौँ।
र अब यहाँ धेरैजनाले डिफ्रेन्टली बुझ्नुहुन्छ होइन, अब शिवजीको बुटी भन्छन् के भन्छन् होइन, तर त्यो कुरालाई पनि हामीले चाहिँ कसरी लियौँ भने त्यो चाहिँ एउटा विकृतिको रूपमा चाहिँ एकदम फैलिरहेको छ होइन, विकृतिको रूपमा आइरहेको छ।
अह अह राइट।
अब जुन कुरा चाहिँ हामीले अलिकति पवित्र कुरा भनेर मानेका छौँ त्यो चाहिँ विकृतिको रूपमा आइपुग्दा चाहिँ अलिकति कता कता खल्लो लाग्छ। किनभने शिवरात्रि भन्ने बित्तिकै चाहिँ प्रायले अलिकति भाङ धतुरो खाने कुराहरूसँग मात्र जोडेको देख्दा चाहिँ अलिकति अनुचित पनि लाग्छ, अलिकति चित्त पनि बुझ्दैन। किनभने अब यो बेलामा चाहिँ अब शिव भजनहरू गाउने होइन, शिव धुनी जगाएर शिव भजनहरू गाउने, शिव मन्दिर भएका ठाउँमा अथवा शिवको स्ट्याचु भएको ठाउँमा गएर चाहिँ हामीले अब त्यहाँ एउटा आफ्नो आस्थाहरू पोख्ने ठाउँ हो होइन, त्यस्तो खास गर्नुपर्ने, तर जोड्दाखेरि चाहिँ अलिकति
अलिकति अन्त्यतिर कुरा मोडिन्छ जस्तो पनि भयो।
र त्यो अनि कति अहिले अलिकति ट्रोलहरू पनि चलिरहेको छ नि होइन, like smoking weed only doesn't make you Shiv भक्त भने जस्तो खाले।
अह
किनभने उहाँले जुन एउटा बाटो देखाउनु भएको छ, उहाँको जुन एउटा साहसीपन छ, अझै उहाँ जति नृत्यमा यति स्किल्ड हुनुहुन्छ होइन, त्यो कुराहरूबाट पनि चाहिँ हामी इन्सपायर हुनुपर्छ जस्तो लाग्छ।
नाटेश्वरी। राइट। सो मलाई रिजनलाई सोध्न मन लाग्यो। रिजनले अघि भनिसक्यो कसैले मेरो लागि पनि व्रत बसिदिनुहोस् भनेर, रिजनले चाहिँ कसैको लागि व्रत बसिरहेको छ कि छैन, या स्पेसली भगवान्कै भक्त भएर व्रत बसेको अहिलेसम्म छ कि छैन?
त्यस्तो अब कहिलेकाहीँ सिचुएसनले जस्तो अब म मात्रै पनि धर्मलाई त्यति प्रपरली बुझ्छु जस्तो लाग्दैन, त्यसरी एकदम प्रपरली फलो गर्छु गरेको छु जस्तो लाग्दैन, तर म के भन्ने आस्तिकै हो, व्रत भनेर त्यसरी प्रपरली बसेको छैन।
आस्तिको, तर व्रत चाहिँ अहिलेसम्म बसेको छैन।
एट टाइम सिचुएसन बेला बेलामा त्यस्ता अब हुन्छ नि पारिवारिक माहौलले गर्दाखेरि होइन, परिवारमा हुने विभिन्न धार्मिक कार्यक्रमहरूको लागि भनेर चाहिँ त्यसरी चाहिँ बसिएको छ। प्योरली त्यही शिवरात्रिकै दिन अथवा सर्टेन एउटै दिनको लागि मात्र भनेर चाहिँ त्यसरी व्रत बसिया छैन। तर कुनै कुनै स्पेसल ओकेजनहरू चाहिँ छ जहाँ चाहिँ अलिकति पूजाको कार्य सम्पन्न नभइकन होइन, पानी पनि नपिएको अथवा फलफुल र पानी खाएर बसेको, अनि जब त्यो हाम्रो पूजाको कार्यक्रम सकिन्छ त्यस पछाडि चाहिँ बल्ल अनि त्यसपछि नुन अन्न चाहिँ पेटमा हालेको, त्यस्तो त्यस्तो चाहिँ मलाई जहाँसम्म छ याद छ।
दिनहरू छ।
ओके, सो यस, तपाईँको केसमा के छ? तपाईँ कतिको व्रत बस्नुहुन्छ र मठ मन्दिर देख्ने बित्तिकै सुरुमा ढोग्नुहुन्छ, तपाईँलाई टिका लगाएको मनपर्छ? स्पेसली मेरो केसमा चाहिँ मलाई चाहिँ भगवान्लाई पूजा गरेर जुन हामी रातो अक्षताको टिका लगाउँछौँ नि, त्यो चाहिँ मलाई एकदमै बढी मनपर्छ होइन। र दसैँमा टिका लगाइदिँदाखेरि पनि घरमा अक्षता मुछ्नु भएको हुन्छ, टिका रेडी गर्नुभएको हुन्छ नि, मलाई टिका लगाइदिने बेलामा चाहिँ अक्षताको टिका चाहिँ मलाई अलिकति बढी लगाइदिनु न भन्छु कि मलाई निधारभरि लगाएको एकदमै मनपर्छ, राम्रो लाग्छ मलाई रातो अक्षताको टिका लगाउनु चाहिँ। र अहिलेको लागि कलर हुनुहुन्छ, उहाँलाई welcome गरौँ। हेलो।
जता विलिन भएर जाऊ, जता विलिन भएर जाऊ, तिमीलाई सूर्य र चन्द्रमामा देखिहाल्छु म।
हेलो।
जता विलिन भएर जाऊ, तिमीलाई सूर्य र चन्द्रमामा देखिहाल्छु म। झन् हलचल हुन्छ मन, तिम्रो यादमा गजल र कविता लेखिहाल्छु म।
वाउ।
झन् झन् हलचल हुन्छ मन, तिम्रो यादमा गजल र कविता लेखिहाल्छु म। यो आवाज हो रामकृष्ण एकल यात्री बाँसथरीको।
हेलो, नमस्ते रामकृष्णजी।
हजुर हजुर।
रामकृष्णजीले झन् हलचल हुन्छ मन भन्नुभएको रहेछ, मैले त झन् भन्दा पूजन सुनिरहेको छु नि त हजुर भइरह।
झन् झन् हलचल हुन्छ मन, तिम्रो यादमा गजल र सायरी लेखिहाल्छु म।
राइट, त्यही चाहिँ मैले झन् भन्नु हुँदाखेरि चाहिँ पूजन भनेको सुनिरहेको क्या, अनि फेरि सुने तपाईँले रिपिट गर्नुभयो।
ए हजुरको नाम, हजुरको नाम भएछ भने पनि कुनै फरक पर्नेवाला छैन।
फरक पर्दैन होइन त?
हजुर हजुर,
Thank you, so sweet of you.
के छ रामकृष्णजी खबर?
एकदम फिट एन्ड फाइन छु, आरामको चल्छु, अहिलेसम्म नर्मली जीवनै बिताइरहेको छु। हजुरहरूलाई कस्तो छ नि?
हामी देखि नै रहनु भएको छ, हामी पनि फिट एन्ड फाइन छौँ। म झकास छु, बिन्दास छ होइन।
हजुर हजुर
अनि हामी नै झकास र बिन्दास भएनौँ भने तपाईँहरूलाई अलिकति रमाइलो कसरी गराउनु होइन।
हजुर हजुर,
सो अनि दिन राम्रै बित्यो त्यस भए।
एकदमै राम्ररी बित्यो।
अनि भोलिको एउटा दिन छ भोलि होइन, महाशिवरात्रि।
भोलिको दिन त हजुरलाई म अब
त्यसमा के छ तपाईँको तयारी, के छ त्यो कुराप्रतिको?
हजुरलाई म चाहिँ के भन्न चाहन्छु भने नि, भोलिको दिन चाहिँ एकल यात्रीको एकदम कालो दिन जस्तो हुन्छ।
हजुर,
ओहो,
कालो दिन।
एकदम कालो दिन, आन्दोलन जस्तो एकदमै डरलाग्दो दिन हो मेरो लागि होइन।
हजुर।
जब नकारात्मक चिज, नशालु पदार्थको चिज एकल यात्रीले कहिले पनि सम्झिँदैन। यो हृदयदेखि एकदमै मनदेखि अनि नेपाल आमालाई साँची राखेर भन्न चाहन्छ कि आज मुखले त्यत्तिकै मात्रै होइन, मलाई नशालु पदार्थबाट धेरै टाढा हुँ म। कोही मान्छेले नशालु पदार्थ सेवन गरेर एउटा कोठामा सुत्यो भने म त्यो कोठामा पनि सुत्दिनँ, म त्यहाँसम्म डराउँछु क्या नशालु पदार्थले।
वाउ,
हजुर हजुर, सुन्नु न एकल यात्रीजी।
एकदम।
हजुर हजुर
हजुर, भोलिको दिन अब महाशिवरात्रि है, शिवलाई हामी पूजा गर्छौँ, आराधना गर्छौँ, भित्र
हजुर
हामी पनि अलिकति विकृतिका कुराकानी गरिरहेका थियौँ।
मनबाट मान्छौँ, हजुर विश्वास गर्छौँ।
हजुर
नकारात्मक कुराहरू, नशालु पदार्थ मात्र सेवन गर्नु चाहिँ शिवरात्रिको विशेषता होइन भनेर हामी भन्ने रहेका छौँ।
हजुर। तर
प्रसादको रूपमा हामीले फलफुल खान सक्छौँ नि त।
हजुर त्यो त हो, तर यस्तो हुन्छ नि, शिवरात्रि भन्ने बित्तिकै 2-3 दिन अगाडिदेखिको बजारतिर धेरै तयारी होइन, जति पनि मान्छेहरूमा म किनभने आफ्नो परिवेशको त कुरा गरिन्छ सबैले होइन, आफ्नो ठाउँको आफ्नो परिवेशको अनि सबै कुराको अगाडिदेखिको तयारी गरिरहेको।
हजुर।
अनि भोलि त धेरै युवा युवतीहरूले भनिरहेको भोलि त भाङ खाने दिन, कत्रो उत्साह है, गणतन्त्र दिवसै आए जस्तो होइन, अनि त्यहाँबाट के अरे कत्रो दिवसै आए जस्तो त्यस्तो महसुस गरिरहेको मैले देखेको छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने म जता हिँडे पनि नशालु पदार्थ बेसी सेवन गरेर चाहिँ एकदम रिमिझिमी भएको अनुभूति उनीहरूले गरिरहँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ एकदम कालो दिन जस्तो महसुस हुन्छ। त्यो चाहिँ एकदमै मलाई एकदमै नशालु पदार्थबाट चाहिँ म धेरै टाढा हुँ। हुन त अल्को अल्क मान्छेले विभिन्न चिजमा खाइरहेको हुन्छ होइन, विभिन्न चिजमा, तर पनि
होइन, नसाकै कुरा गर्नुहुन्छ भने नसालु पदार्थ सेवन गरेर मात्र नसा लिने भन्दा पनि हामी काममा हाम्रो नसा हुनसक्छ होइन।
राइट।
ती बाहेक विभिन्न जस्तो अब साहित्यमा तपाईँको नसा छ, तपाईँको लगाव छ होइन, त्यसलाई पनि एक हिसाबमा नसा नै मानिन्छ है।
हजुर हजुर
शब्दहरूप्रतिको लगाव अनि त्यो एउटा शब्दहरूले बनाएका वाक्य, त्यसले बनाएका एउटा अर्थमा पनि एउटा छुट्टै खाले नसा हुन्छ। अब त्यसलाई पनि लिउँ, तर जुन हामीले नसालु पदार्थै भनेर भन्ने कुरालाई चाहिँ तपाईँ पूर्ण रूपमा नै त्यसबाट अलग्गिनु भएको छ र टाढा हुन चाहनुहुन्छ र त्यो कुरा चाहिँ एक्जिस्टै नगरोस् भन्नेमा पनि हुनुहुन्छ, त्यो नि राम्रै कुरा हो।
हजुर एकदमै आज यो प्रोग्राम मार्फत के पनि भन्दैछु भने सच्चा नेपाली आमाको छोराहरू र छोरीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ भने म के पनि आग्रह गर्न चाहन्छु भने भोलिबाटै तपाईँहरूले सक्नुहुन्छ नसालु पदार्थ सेवनको जेबाट नसा प्रदान गर्दै हुनुहुन्छ, जस शरीरलाई नष्ट गर्छ त्यो चिज भोलिबाटै छोडिदिनुहोस्।
हजुर हजुर
यदि छोड्नु सक्नुहुन्न भने नि एक डोज दुई डोज कति घटाउन सक्नुहुन्छ भोलिबाटै घटाउनुहोस् भन्न चाहन्छु।
भोलि त्यो एउटा राम्रो दिन हो सुरुवात गर्न। जसरी हामी सरस्वती पूजाको दिनबाट अक्षर सिकेर सिकाएर चाहिँ हैन एउटा शिक्षातिर लाग्छौँ, त्यसै गरी भोलिको दिनलाई चाहिँ मान्छेहरूले इम्पोर्टेन्ट रूपमा चाहिँ नसालु पदार्थ प्रयोग गर्नुहुन्छ भने भोलिको दिनदेखि छोड्नलाई एउटा टाइमलाइन दिनुहोस् भन्नुभयो है।
हजुर एकदमै एकदमै पाइला चाल्न सुरु गर्नुहोस्।
एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा, जाँदा जाँदा एकदम राम्रो कुरा भनिदिनु भयो।
हजुर।
Thank you so much. र अब आउने गीत कसलाई देखाउन चाहनुहुन्छ?
स्पेसल त हजुरलाई, हजुरको इन्टायर परिवारलाई,
Thank you.
हस्, thank you.
यस प्राइम टेलिभिजन हेरेर बस्नुहुने विश्वका कुना कन्दरा विभिन्न ठाउँबाट आफ्नो आफ्नो माध्यम के के माध्यमबाट हेर्दै हुनुहुन्छ, कल गर्नुहुने अनि कल नलागेर थकित हुनुहुने, अनि त्यसै गरी कल नलागे तापनि भरे भोलितिर लाइभ हेर्छु भनेर लाइभ हेर्नुहुने, फेसबुकमा हेर्नुहुने सबैजनालाई स्पेसल डेलिकेसन। त्यसै गरी एक दुईजना साथीहरूको नाम सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना तामाङलाई, प्रणयजीलाई सम्झिरहेको छु, त्यसै गरी मनिकाजीलाई सम्झिरहेको छु, अनि त्यसै गरी धनकुटा अनि मोरङको दुवैतिरको लक्ष्मीजीलाई मैले एकदमै सम्झिरहेको छु है।
हस्,
अब बज्ने भिडियो हजुरहरूकै लागि भन्न चाहन्छु।
हस्
त्यसै गरी एक दुईजना साथीहरू यतैतिरको साथीहरू सम्झिनु पर्दा सुनिता, पबिना, सन्तोष, टिकेन्द्र, भूमिका भण्डारी, त्यसै गरी सुषमा राई लगायत रामकृष्ण एकल यात्री भनेर जसले चिन्नुहुन्छ, जसले चिन्न चाहनुहुन्छ सबैजनालाई भन्दै हजुरबाट।
हस्, thank you so much हाम्रो तर्फबाट स्पेसली यहाँलाई।
Okay, bye.
हस्, thank you, bye.
okay.
So yes, एकल यात्रीजी हुनुहुन्थ्यो, one of our regular caller. So उहाँसँग पनि कुराकानी गरिसकेका छौँ र तपाईँले कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, डायल गर्नुहोस्, कुराकानी गर्छौँ।
अहिलेलाई भने पालो भएको छ अर्को एउटा म्युजिकल ब्रेकको।
Alright, welcome back after that commercial break.
right,
So भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ programme hello prime, prime times HD टेलिभिजनबाट।
जुन चाहिँ सकिने बेला हुन लागिसकेको छ, तपाईँले अब कल गरेर पनि हामी तपाईँहरूसँग कुराकानी गर्न सक्दैनौँ होला।
यस,
सो यदि आज तपाईँ कल गर्नुभयो, फोन लागेन भने तपाईँले हामीलाई भोलि पनि कल गर्न सक्नुहुनेछ, किनभने हामी एभ्री डे आउँछौँ 5 to 6 on Prime Times HD। कुनै न कुनै टपिकमा हामी कुराकानी गरिरहेका हुन्छौँ, साथसाथै हामी तपाईँलाई म्युजिक भिडियो, फिल्मका गीतहरू पनि देखाइरहेका हुन्छौँ।
राइट, र अहिलेको लागि अब कुराकानी गरौँ back to topic. So topic रहेको छ तपाईँ कतिको आस्तिक हुनुहुन्छ या नास्तिक हुनुहुन्छ, अनि सँगसँगै भोलि महाशिवरात्रि पनि रहेको छ। यहाँहरू सबैजनालाई अग्रिम रूपमा महाशिवरात्रिको धेरैभन्दा धेरै शुभकामना।
र हाम्रो एन्टायर प्राइम टाइम्स टिभीको तर्फबाट हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ धेरै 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 शुभकामना। हामी शिवरात्रिको अलिकति कुराकानी गर्दै थियौँ र शिवधुनी जगाउने कुरा भयो, शिवका प्रसादहरूका कुरा भए, र मैले बिचमा एकचोटि यो बाटो छेकेर पैसा उठाउनेवाला कुराकानी गरेको थिएँ र भोलिकै दिनमा पनि काँक्रोहरू यताउतिहरू चोरेर खाँदाखेरि पाप लाग्दैन भन्ने कुराहरू पनि छन्।
कुरा पनि भयो, चोरिन्छ।
अलिकति मलाई चाहिँ त्यो बाटो छेकेर बच्चाहरूले जुन तरिकाले पैसाहरू माग्छन् नि त्यो कुरा अलिकति जोड्न मन लाग्यो। हुन त यो कुरा अहिले चाहिँ अलिकति कम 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 हुँदै नै आइसकेको छ होइन,
हाम्रो टाइम र अहिलेको टाइमिङमा चाहिँ अलिकति धेरै नै कम भइसक्यो। अब हामी स्कुल पढ्दाखेरि धेरै थियो होइन, हामीसँग पनि एक्सपिरियन्स छ।
धेरै नै कम भइसकेको छ होइन।
अब अरूले ठुलो मान्छेहरूले गरेको देखेर हामीले पनि डोरी कतैबाट खोजेर बाटो छेकेर 5 रुपियाँ 10 रुपियाँ कलेक्ट गरेको पनि छ हामीसँग एक्सपिरियन्स।
र हाम्रो अझै हाइवेतिर चाहिँ तिम्रो ठुलो मुढा नै राखेर त्यस्तो पनि गरिन्छ होइन।
ए ओके।
त्यसले त्यो थुपारेको पैसाले चाहिँ एउटा जुन मन्दिर छ त्यहाँनिर चाहिँ हलुवाहरू बनाउने प्रसादहरू हुन्छ नि त्योहरू बनाउने कार्यक्रम गरिन्छ। र अलिकति जसले बाइकहरू चलाइरहनुहुन्छ, यदि साना साना बच्चाहरूले त्यस्तो गरेका छन् भने हुन त उनीहरूले पनि एकदम धेरै बुझेर त्यो गरेका होइनन्, एउटा रमाइलोको लागि होइन, एउटा बाल्यकालमा आउने एउटा जोस होइन, एउटा रमाइलोपनको लागि गरेका हुन्। त्यो बेलामा आफूसँग भएका कुराले केही दिएर चाहिँ टारिदिनुहोस्, अथवा यदि सम्झाउन सक्नुहुन्छ, तपाईँलाई सम्झाउने मन छ भने सम्झाउँदा पनि हुन्छ। तर एउटा कल्चरको रूपमा कसैले केही गरिरहेको छ, उनीहरू रमाइरहेका छन् भने चाहिँ एकदम लतारेर लगिदिने, अलिक थर्काउने, अलिकति अभद्र व्यवहार चाहिँ प्लिज नगरिदिनु होला। अब सक्नुहुन्छ भने आफ्नै छोरछोरीलाई चाहिँ अब त्यो कस्तो लाग्छ होइन, अलिकति तपाईँको सोसाइटी, समाज, तपाईँको बाटो कस्तो छ, अब सानसानो बाटोमा रोक्दाखेरि पनि ठिकै छ, बच्चाहरूले रमाइलो गरिरहेछन् भन्ने खाले सोच भएको वरिपरि हुनुहुन्छ कि, अथवा अलिक त्यस्तै त्यस्तै खाले अलिकति पोजे पोजे मान्छे पनि हुन्छन् होइन। सो त्यो मैले पनि फेस गरेको छु क्या, तल फट कहाँ हुन्छ भने जस्तो होइन। कोही कोही चाहिँ कस्तो
त्यस्तो कहाँ हुन्छ भन्दा स्ट्रेट गाडी अगाडि बढाउनेहरू पनि हुनुहुन्छ होइन?
पुरा त्यो लतारिदिने के होइन, डोरीसहित बच्चाहरू लतारेर घिसिरहेका पनि हुन्छन्।
राइट।
कतिजना दयालु दिलदार मान्छे पनि हुन्छन् जसले चाहिँ एकदम खुसी भएर, फेरि कस्तो हुन्छ भने बाटो रोक्ने भने यहाँ रोक्यो, अलि अगाडि गएर अर्को, त्यसपछि अर्को अर्को ग्रुप भइरहेको हुन्छ, त्यो कुराले डिभाइड भएर बसिरहेको हुन्छ, त्यसले पनि इरिटेसन ल्याउन सक्छ।
अर्को ग्रुप, अर्को ग्रुप, कहिलेकाहीँ त एउटै ग्रुप पनि डिभाइड भएर बसिरहेको हुन्छ नि।
त्यो कुरालाई पनि मध्यनजर गर्दै शिवरात्रिको फेरि पनि सबैजनालाई शुभकामना, सभ्य र भव्य तरिकाले मनाऊ भन्दै आजको यो हेलो प्राइमको एपिसोडबाट पूजन थापा र म रिजन थापा बिदा माग्ने बेला भइसकेको छ। Keep watching Prime Times HD. सबैजनालाई नमस्कार अनि जय नेपाल।
बाई।